नमस्कार, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयास नेपाल टिभी र म हुँ निर्मल शाही अभियन्ता ग्रुप संस्थाका महासचिव योगराज सामसाङ। र मैले यति बेला तपाईँहरूलाई पक्कै पनि भन्नुपर्ने हुन्छ, तपाईँहरूको माझमा यो हाम्रो प्रयास नेपाल टिभीका सञ्चालिका यति बेला एउटा छोटो काम लिएर बाहिर, अत्यन्तै जरुरी काम लिएर बाहिर जानुभएको छ भने म एउटा सामाजिक अभियन्ताको तर्फबाट हाम्रो अत्यन्तै दुःखमा परेको हाम्रो पाँचथर जिल्ला हिल्याङ गाउँपालिका वडा नम्बर 7 की विष्णु शङ्कर विश्वकर्मा विगत केही महिनादेखि अत्यन्तै आफ्नो जीवनको मरण र स्थितिमा रहनुभएको छ र उहाँलाई यो हाम्रो भर्खरै मात्र झापा जिल्लामा स्थापना भएको निर्मल शाही अभियन्ता ग्रुपबाट यति धेरै रकम हामी हस्तान्तरण गर्नका लागि यहाँहरूमा हामी उपस्थित भएका छौँ। र यो एउटा यति बेला दुःखमा परेको एउटा हामी नेपाली, एउटालाई दुःख पर्दा अर्को हाँसेर बस्ने, हेरेर नबस्ने नेपाली, एउटा नेपालीलाई दुःख पर्दाखेरि सहयोग गर्ने नेपाली, जुन सहयोगको भावनाले स्थापना गरिएको निर्मल शाही अभियन्ता ग्रुप संस्थाबाट अहिले अचानक यति धेरै रकम उहाँलाई हस्तान्तरण गर्नु पाउँदा अत्यन्तै हामी पनि खुसी छौँ भने पक्कै पनि हामी अब यति बेला अलिकता बिरामीको स्थिति अथवा उहाँ कतिको बिरामी हुनुहुन्छ भनेर अलिकता उहाँलाई हामी यो स्क्रिनमा देखाउँदैछौँ। उहाँ हुनुहुन्छ अहिले यति बेला उहाँले आफ्नो जीवन बचाइराख्नको लागि पक्कै पनि डायलिसिस गरेर मात्र उहाँले आफ्नो जीवन बचाइराख्नु भएको छ। किनभने एउटा गरिब परिवारमा जन्म लिइसके पछाडि भर्खरै मात्र आफ्नो छोराछोरीलाई चाहिँ पढाउने, शिक्षा दीक्षा दिने क्रममा यति बेला आफै अछ्यानमा मृत्युको दोसाँधमा पल्टिरहनु भएको छ भने यति बेला उहाँ पाँचथरदेखि यो घोपा केममा आएर डायलिसिस गराइरहनु भएको छ। यो दुःखको एउटा भिडियो तपाईँहरूको माझमा हामी प्रस्तुत गर्दैछौँ भने उहाँलाई अलिकता हामी स्वागत गर्न चाहन्छौँ। पीडा भएको छ जुन सहनुपर्ने तपाईँले अत्यन्तै भित्री मनदेखि सहिरहनु भएको छ, पीडा सहनु भएको छ भने तपाईँले छोटो रूपमा आफ्नो परिचय र सकि नसके पनि उहाँ हेर्नुहोस्, उहाँ बसिराख्नु पनि सक्नु भएको छैन भने हामीले छोटो भिडियो गर्नको लागि हामी तपाईँहरू माझमा उहाँलाई कर गरेका छौँ। र अहिले डायलिसिस भएको गर्नु थालेको चाहिँ कति वर्ष भयो?
अस्ति वैशाख अन्तिममा।
वैशाख अन्तिमबाट भनेपछि अहिले केही सुधार हुने पक्षमा देखिँदैछ?
हजुर। सुधार हुने अब पक्ष अब त्यस्तै कहिले 13-14 पुग्छ, कहिले अलिक घटेर आउँछ। अब पिसाब लाग्दैन होइन, अनि अब खानेकुरा सबै बार्नुमा चाहिँ खाउँ पनि लाग्दैन, केही खाउँ पनि लाग्दैन, एकदम यो तितो भएर आउँछ मुखबाट।
हजुर, ठिकै छ। पक्कै पनि एउटा बिरामी भइसके पछाडि उहाँले तपाईँहरूले हेर्दै हुनुहुन्छ, पक्कै पनि दुईवटै मृगौला गुमाइसक्नु भएको छ, दुईवटै मृगौला ड्यामेज भएको छ उहाँको भने अब उहाँले आफ्नो जीवन बचाउनको लागि डायलिसिस गर्ने एउटा आधार मात्र रहेको छ। डायलिसिस मात्र गरेर आफ्नो जीवन बचाइराख्नु भएको छ। पक्कै पनि यो स्क्रिनमा तपाईँहरूले प्रयास नेपाल हेर्दै हुनुहुन्छ र यति बेला हामी भन्नै पर्छ, किनभने यो यस्तो दुःख यस्तो कष्ट सकेसम्म कसैले पनि सहन नपरोस् र शत्रुलाई पनि पर्न नजाओस्। तर यति बेला विष्णु शङ्कर बहिनीले यो दुःख कष्ट सहिरहेको छ भने कतिले सहनु परेको थियो भने कतिले सहनु पर्नेछ। दुःख भनेको बाजा बजाएर आउँदैन। पक्कै पनि हामीले हाम्रो संस्थाबाट यतिका रकम ल्याएर उहाँहरूलाई हामीले हस्तान्तरण गर्दैछौँ भने तपाईँहरू पनि यस्तो एउटा दुःखमा परेको, पीडामा परेको एउटा नेपाली तपाईँहरूको सानो सानो सहयोग पक्कै पनि पायो भने उहाँको पनि जीवन बाँच्न सक्छ। र यदि यो सहयोगलाई तपाईँहरूले पनि हामीले जस्तै सहयोग गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा तपाईँहरूले बिरामीको नम्बर, ब्याङ्क खाता नम्बर हामीले राखिदिएका छौँ भने अब हामी यो रकम तपाईँहरूको माझमा जम्मा
320।
94,320 रकम हामीले प्राप्त गरेको छौँ। यो रकमले पनि उहाँको डायलिसिस गर्न सहज हुनेछ पक्कै पनि। र फेरि पनि पुनः हामी तपाईँहरूको माझमा यसरी नै सहयोग गर्ने अपिल गर्दै र 94,320 रकम हामीले तपाईँहरूको ठाउँमा आएर यो पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको गाउँघरमा अटो लिएर हाम्रो अभियन्ता साथीहरू आइरहनु भएको थियो, तर तपाईँहरूले लाग्यो पक्कै पनि यो रकमलाई तपाईँले कतै अन्यत्र जाला कि वा चाहिँ यो रकम सही ठाउँमा पुग्दैन कि भनेर पक्कै पनि त्यस्तो सोच गर्नुभएको थियो भने तपाईँले दिएको रकम जस्तोको त्यस्तै 500 दिनुभएको छ, 500 लिएर उहाँलाई हस्तान्तरण गरेका छौँ भने 20 दिनुभएको छ, 20 रकम 10 दिनुभएको छ, 5 रकम दिनुभएको छ, जस्तोको त्यस्तै हामीले उहाँलाई हस्तान्तरण गर्दैछौँ भने र उहाँको आफ्नो श्रीमान हुनुहुन्छ, उहाँलाई पनि यहाँ अगाडि आइदिन म अनुरोध गर्दछु। र यहाँको नाम थोरै भनिदिनु न।
नमस्कार, म कृष्ण बहादुर विश्वकर्मा, मेरो घर पाँचथर जिल्ला गाउँ हिलियाङ गाउँपालिका वार्ड नम्बर 7 हो। म यस्तै श्रीमतीलाई उपचार गर्न थालेको अहिले 3 वर्ष भयो। अहिले आफ्नो घर व्यापार घर सबै छोडेर आफ्नो श्रीमतीको उपचार गर्नको लागि म घोपा क्याम्पकै छेउमा धरानमा आएर बसेको छु। र मेरो आर्थिक अवस्था केही छैन। अब घर पहाडको ठाउँ, जग्गा जमिन पनि अब थोरै थियो, त्यो पनि त्यत्तिकै छोडेर हिँडिरहेको छ। अनि अब श्रीमती बालबच्चा पनि मसिनै छन्, अनि सबै बालबच्चा पनि अब आफ्नो काखाका नानीहरू साथमै छन्। पढाइको पनि अब उहाँहरूलाई अब पठन पाठन पनि अब उहाँ हरान भएर गयो, पढ्न पनि सकेनन्। अनि यसै गरेर।
ठिकै छ, एउटा पीडामा छौँ हामी यति बेला। तपाईँ एकदमै पहाडको ठाउँमा होइन, सबैले थाहै छ, एउटा सानो खेत सानो घर पनि तपाईँमा बस्दै गर्दा एक्कासी मृगौला पीडित होइन, मृगौलाको समस्या आयो र यति बेला उहाँले अघि पनि भन्नुभयो उहाँको भएको जयजेता सबै गइसकेको छ र यसरी कसैले सहयोग गर्दाखेरि उहाँले डायलिसिस गर्नको लागि भनेर घोपाकै नजिक बस्नुभएको छ। उहाँसँग एकै पैसा पनि छैन। पक्कै पनि यो परिवारलाई एकचोटि हामी पक्कै पनि फर्केर हेरौँ न, तपाईँ हाम्रो सानसानो सहयोग पाएछ भने पक्कै पनि उहाँको पनि जीवन बाँच्न सक्नेछ र भन्दै अबको उहाँको परिवारको दुई भाइ छोरा रहेको छ होइन, छोरी दुईजना रहेको छ, सानसानै छ छोराछोरी र यति बेला उहाँले आफ्नो छोराछोरीलाई शिक्षा दीक्षा दिने क्रम पनि उहाँको खोसिसकेको छ। जिन्दगी नै आफ्नो जीवन सङ्गिनी पनि उहाँ यस्तो अवस्थामा छ। पक्कै पनि यो परिवारलाई एकचोटि हामी हेरौँ र हामीले झापा जिल्लाबाट हामीले निर्मल शाही अभियन्ता ग्रुपबाट 94,220 हामीले 320 94,320 रुपियाँ हामीले यहाँलाई प्राप्त गऱ्यौँ भने तपाईँहरूले पनि यो परिवारलाई एकचोटि थोर थोरै मात्र भए पनि सहयोग गर्न चाहनुहुन्छ भने पीडितको नम्बर र ब्याङ्क खाता हामी यो स्क्रिनमा राखेका छौँ।
320।
यति बेला यस प्रयास टिभीका प्रस्तुता आफ्नै काम विशेषले जानुभएको छ र म यो संस्थाको महासचिव आफैले हस्तान्तरण गर्नको लागि हामी उपस्थित भएको छौँ भने यो संस्थाको अध्यक्षज्यू पनि हुनुहुन्छ हामीसँग, उहाँलाई पनि हामी एकचोटि सहयोग गरौँ र यो अलिकता दुःख कष्ट भयो होला, छोटो रूपमा यो पैसा हस्तान्तरण त गर्दैछौँ हामी, तर यो पैसा कलेक्सन गर्नको लागि पक्कै पनि अलिकति कठिनाइ भयो होला, छोटो रूपमा भनिदिनु न।
नमस्कार, मेरो नाम रामकुमार आचार्य हो। म चाहिँ निर्मल शाही अभियन्ता ग्रुपको म अध्यक्ष हुँ। अब हाम्रो विष्णु शङ्कर बहिनीको लागि हामीले सहयोग उठाउँदै जाँदा धेरै हामीलाई गाह्रो त आइपऱ्यो। अब ठाउँ ठाउँमा अब अटो लिएर जाँदा के भन्छन्, यो त अब बिरामी निकै पुरानो हो, धेरै भइसक्यो भन्छन्। कतिले अब गाली गरेर पठाउँछन्, कतिले सहयोग गर्छन्, तर अब के मान्छेले अब भनेको ठाउँमा बुझ्दैन। मान्छे अब गएको ठाउँमा कति ठाउँमा अब भातको थालको झटारो पनि हानेर पठाएका छन् त। अब धेरै नै दुःख, अब धेरै अब साथीहरूले धेरै कष्ट यसमा चाहिँ अब विशेष गरी यो उसमा कमल राउत, अजेश केशर पाण्डे उहाँहरूले पनि दुःख गर्नुभएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अब उहाँ बहिनीको लागि अब यतिसम्म हामीले गऱ्यौँ। अहिले चाहिँ हामीले 94,320 रुपियाँ ल्याएर उहाँलाई जति दुःख कष्ट हामीले सहेर हामीले लगभग यो 6 दिनको पैसा हो। 6 दिन हामीले 3टा अटो हामीले चलाएका थियौँ। 6 दिनको पैसा हो। 6 दिनमा हामीले 94,320 रुपियाँ चाहिँ उहाँहरूलाई अब दिँदैछौँ अहिले।
धन्यवाद दाइ, उहाँ संस्थाका अध्यक्ष हुनुहुन्थ्यो भने पक्कै पनि यो 94,320 पैसा हामीले 6 दिनमा प्राप्त गराउन सफल भएका छौँ भने अहिले भनिन्छ यो नेपालमा पक्कै पनि सहयोगी पीडितहरू धेरै छन्, तर जति पनि हामीसँग सम्पर्कमा आउनु भएछ भने हामी पक्कै पनि जहाँ दुःख यो संस्था त्यहाँ जानेछ र हामी अहोरात्र खटेर हामी यसरी नै सहयोग गर्ने जानेछौँ भन्दै यति बेला हामी तपाईँहरूको माझमा यो रकम हस्तान्तरण गर्नको लागि भनेर हामी यो भिडियो बनाइरहेका छौँ भने तपाईँहरूले पनि यति बेला यो भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै हामी नेपाली विश्वभरि छरिनको लागि एउटा नेपाली दुःखमा पर्दा अर्को नेपाली सहयोग गर्ने नेपाली विश्वभरि मेसेज जाओस्। यो भिडियोलाई सकेसम्म तपाईँहरूले जति सक्दो सेयर गरिदिनु होला, किनकि तपाईँहरूको विश्वभरि नेपाली रहनुभएका छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूको सहयोगी मनसम्म पुगोस् भन्दै यो भिडियो सेयर गरिदिनु होला। र तपाईँहरू पनि यो परिवार दुःखमा परेको परिवार पाँचथर जिल्ला पहिला भारापा भनिन्थ्यो, साबिक भारापा हिलियाङ गाउँपालिका वडा नम्बर 7 का हाम्रो 34 वर्षका विष्णुशङ्कर विश्वकर्मा हुनुहुन्छ। उहाँ अत्यन्तै दुःखमा हुनुहुन्छ यति बेला भन्दै हामी अब यो बसाइबाट यो केही क्षणमा यो रकम हस्तान्तरण गरेको क्लिपहरू लिँदै हामी तपाईँहरूमाझ बिदा हुन चाहन्छौँ र बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ यदि भने स्क्रिप्टमा नम्बर राखिएको छ, उहाँहरूको ब्याङ्क एकाउन्ट नम्बर राखिएको छ, पक्कै पनि सहयोग गर्नुहोस्। तपाईँहरूको सानो सहयोगले एउटा जिन्दगी बाँच्छ भने त्यसमा हाम्रो मानवीय धर्म हुनेछ पक्कै पनि। त्यो भन्दै यो बसाइबाट यो प्रयास नेपालबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। र अन्त्यमा यस प्रयास नेपालको क्यामेरा उत्सव आचार्यको साथमा म अभियन्ता योगराज सामसङ पनि बिदा लिन्छु।